जय गोर्खा। म मञ्जुला तामाङ, गोर्खा जनमुक्ति मोर्चा नारी शक्ति महकुमा समितिको म सभानेत्री र सर्वप्रथम हाम्रो चाड दसैँ सकियो है, तर पनि हाम्रो दिवाली आउँदैछ। यो पर्वलाई हामी सर्वप्रथम दिवालीको शुभकामना दिँदै हामी आज दार्जिलिङ महकुमा समितिको नारी शक्तिको जम्मा हाम्रो 22वटा समष्टिको प्रतिनिधि नारीहरूलाई लिएर हामी यहाँ के भन्न आएको छौँ भन्दा विगत 7 तारिकको दिन हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा पार्टीको जन्मदाता विमल गुरुङ अध्यक्षले कलकत्ताबाट जुन एउटा 21 तारिक, सरी 21 अस्ति अक्टोबरको दिन जुन एउटा पार्टी विषय लिएर यो घोषणा गर्नुभयो, त्यसलाई हामी नारी मोर्चाको तर्फबाट हार्दिक स्वागत जनाउनका निम्ति अनि हामीले हाम्रो नेतालाई जुन प्रकारले प्रतीक्षा साँचेर बसेको थियौँ, हाम्रो प्रिय जनप्रिय नेता हाम्रो अध्यक्ष महोदयको यहाँ आगमन हुँदैछ भन्ने एउटा शुभ समाचार हामीले पाए पश्चात त्यो शुभ घडीको हामी प्रतीक्षा साँचेर उहाँहरूलाई साथै हाम्रो विस्थापित बनेका हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू आज सम्मानको सहित यो आफ्नो जग्गामा यो आफ्नो भूमिमा फर्केर आओस् भनेर उहाँहरूको सुस्वागत हामी गर्दछौँ भन्नलाई आज हामी यहाँ आएकौँ।
सबै हाम्रो भारतभरि छरिएर बसेका गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट समस्त भारतभरि छरिएर बसेका समतल, तराई, डुवर्स, सबै पहाडभरि छरिएर बसेका सबै जनताहरूलाई म विनीता रोकाको तर्फबाट न्यानो अभिवादन जनाउँदै के भन्न चाहन्छु भने यही आन्दोलनकै विषयवस्तुहरू लिएर जुन चाहिँ 2017को आन्दोलनको बापत हामी जुन चाहिँ एउटा इनएक्टिभ भएर बस्नु परिरहेको थियो, जुन चाहिँ बाध्यता थियो र त्यसको पश्चात अहिलेको राजनीतिक समीकरण किन यस्तो भयो, कसो भयो र आज फेरि हामी जमर्को कसेर सबै एकमुष्ट भएर निक्लेको कारण के हो र जनतामा कतिवटा अन्योलता छ भन्ने प्रश्नमा चाहिँ हामी मुखामुख जवाब दिनुको लागि र कतिवटा कन्फ्युजन कम्प्लिट क्लियर गरिदिनुको लागि आज हामीहरू नारी मोर्चा भेला भएका हौँ। र समष्टि सब डिभिजन दार्जिलिङ सब डिभिजन नारी मोर्चाका हुन त 22वटा समष्टि भए पश्चात पनि सबै समष्टिहरू आउन सकेनौँ, क्योंकि अहिले यो दसैँको छेकले गर्दाखेरि सबैको व्यस्तताले गर्दाखेरि त्यसर्थ आज हामी टाउनभरिका अलिकति छरेर आएको, एकमुठी छरेर आएका नारी मोर्चाले यति मेसेज दिन चाहन्छौँ कि हाम्रा 2007देखि गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आन्दोलनमा आन्दोलित भएका नेता र जनप्रिय नेता श्रीमान विमल गुरुङज्यूको चाँडै नै यो तिहार अघि नै जुन चाहिँ आगमन हुने सङ्केत छ र अहिले डेट त हामी भन्नु सक्दैनौँ, तर जुन चाहिँ आउनुहुँदैछ उहाँलाई हामीहरू एकदमै नारी मोर्चाको तर्फबाट दार्जिलिङ एउटा मुटु हो, ढुकढुकी हो र हाम्रो जनमुक्ति मोर्चा चाहिँ नारी मोर्चाले नै गर्दा पनि विश्वमा भारतभरि एउटा जानेको एउटा बलियो शक्ति हो र त्यही शक्तिले चाहिँ आज हामी निक्लेर चाहिँ दाजुको आगमनलाई चाहिँ र हाम्रा विशेष विस्थापित अरू हाम्रो दाजुभाइहरू जति पनि घरदेखि बेघर भएर अहिलेसम्मको विस्थापित भएको दाजुभाइहरूलाई हामी न्यानो स्वागत जनाउनुको लागि एकदमै सहृदय हामीहरू खुसी व्यक्त गर्दैछौँ र हामी अपेक्षा राख्छौँ कि जनताले पनि, हाम्रो सबै जनता जनार्दनले पनि उहाँहरूलाई स्वागत गरिदिनुहुन्छ भन्ने हामीहरू नारी मोर्चाको पक्षबाट निवेदन टक्राउँछौँ। किन भन्दाखेरि सबैलाई थाहा भएकै कुरा हो, विविध भएकै कुरा हो, सबै चिज भन्नु पर्दैन। किन जुन प्रकारको स्थिति 2007मा जन्मेको पार्टीले कहिले आफ्नो मुद्दालाई छोडेन, माटोलाई छोडेन र मुद्दालाई लिएर नै अगाडि बढेर जुन चाहिँ एउटा 2007देखिको आन्दोलित भयो, 2013मा पनि भयो र त्यसको पश्चात पनि एउटा कुनै प्रकारको आफ्नो मुद्दालाई नबेचिकन इमान्दारीसितले जनताको हितमा र जनताको आकाङ्क्षा र जनताको विचारलाई अगाडि राखेर सर्वोपरि गरेर नै चलेको पार्टीले आज हुन त कतिवटा अप्ठ्यारो अन्योलता भयो समय परिस्थितिले गर्दाखेरि, किन हामीमा हाम्रै मान्छेहरूले गर्दाखेरि, हाम्रै मान्छेले नै आफ्नै मान्छेले गर्दा आफ्नै।
मान्छेले नै बहुत दुःखहरू पायो, भोग्यो, चेत्यो। त्यसले गर्दा त्राही त्राहीको जुन चाहिँ स्थिति बनायो, त्यसले गर्दाखेरि अब उसो चाहिँ जुन चाहिँ दार्जिलिङ पहाडमा साँच्चीकै नै अब शान्ति, गणतन्त्र र प्रजातन्त्रको बहाल गर्नुको लागि जुन चाहिँ विमल गुरुङज्यूको आगमन हुँदैछ, त्यसमा चाहिँ हामी एकदमै नारी शक्ति उहाँलाई स्वागत जनाउँछौँ। र हामीहरू समस्त हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो जति पनि पीडित भोगेको एकदमै इनोसेन्ट पर्सनहरू जुन चाहिँ जेल जानु परेको, त्राही त्राही हुनु परेको र हाम्रो शहीदको परिवारहरूलाई पनि हामी एकदमै जुन चाहिँ दिनुपर्ने उहाँहरूलाई एउटा प्रथम प्रायोरिटी शहीदको परिवार, जेलबन्दी हुने दाजुभाइहरू, दिदीबहिनीहरू र हाम्रो सँगसँगै यो तपाईँको विस्थापित भएका हाम्रो हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब उहाँहरूलाई घर लिएर आएर र आफ्नो मुद्दालाई अगाडि सँगसँगै राखेर पनि चल्नुको लागि जुन चाहिँ एउटा समय परिस्थितिको हिसाबले र हाम्रो पार्टीले पहिल्यै भनिसकेको छ कि हामीले गोर्खाल्यान्डको मुद्दा बेचेको छैनौँ, हामीले फुल एन्ड फाइनल डिल गरेको छैनौँ। जस्तो 86मा जुन चाहिँ एउटा फुल एन्ड फाइनल अग्रिमेन्ट गरेर गोर्खाल्यान्ड अब हामी डिमान्ड गर्दैनौँ भन्ने पार्टीहरू जस्तो हामीले केही पनि नगरेर खालि समय परिस्थितिको हिसाबले गरेकोले गर्दा, डिसिजन लिनु परेकोले गर्दाखेरि हाम्रो सबै सबै फर्किन आउनु भएको दाजुभाइहरूलाई हामी स्वागत जनाउँछौँ। र त्यसैले म निवेदन गर्छु समस्त पहाड तराई डुवर्सका जनताहरूले जुन प्रकारको समर्थन जनाउनु हुँदैछ त्यसरी नै तपाईँहरूले सबैले नै समर्थन जनाइदिने निवेदन, रिक्वेस्ट। र साथसाथै कुनै पनि प्रकारको हाम्रो कार्यकर्ताहरू आवेशमा, हिंसामा आएर युथकोहरूले कसैले पनि केही एकदमै त्यो हिंसात्मक कदम या आवेशमा नआइदिने अपिल गर्दैछु। किन हामी जान्दैछौँ हाम्रो विमल गुरुङज्यू एकदमै जन-प्रिया नेता भएकोले गर्दाखेरि मान्छेलाई एकदमै उहाँको अपेक्षा साँचेर बसेको हुन गइरहेको थियो यत्रो वर्षदेखिको, होइन। र जुन प्रकारको अशान्ति, असन्तुष्टि र प्रजातन्त्रको बेहाल भएकोले गर्दाखेरि जुन चाहिँ हामीले बिना इलेक्सनको क्याम्पेनिङ पनि त्यस्तो डरलाग्दो रूपले नगरे तापनि 2019मा जुन प्रकारको हामीलाई शान्ति, सन्तुष्टि र प्रजातन्त्र बहाल हुनुपर्छ भनेर हाम्रो पार्टीले जिताएको एमपीको त्यो जनताले जिताएको यत्रो फुल म्यान्डेटमा 4 लाख एबभ म्यान्डेटमा जिताएको जुन चाहिँ एउटा मेसेज थियो, त्यो मेसेजलाई देख्दाखेरि हामीलाई हुन त अलिकति लाग्छ कि क्राउडलाई सम्हाल्नु अलिक साह्रो पर्छ, आवेशमा हाम्रो युथहरू आउनु सक्छ, नारीहरू आउनु सक्छ। र म समस्त हाम्रो कार्यकर्ताहरूलाई र जनतालाई अपिल गर्छु कि एकदमै आवेशमा नआइदिने, कतै पनि भड्काउ नगरिदिने। किन भड्काउ हुँदाखेरि आफ्नै दाजुभाइहरूलाई क्षति पुग्न जान्छ र आफै आफैमा मारकाटको राजनीति नगरेर, किन गोर्खा जनमुक्ति मोर्चाले पहिल्यैदेखि नै अहिंसाको बाटोलाई नअपनाएर, हिंसात्मकलाई नअपनाएर, सरी, अहिंसात्मक आन्दोलन गर्ने नै हाम्रो विचार, हाम्रो सिद्धान्त भएको पार्टी हो। र हामी युद्धमा, लडाइँ झगडामा विश्वास नगर्ने पार्टी भएकोले गर्दाखेरि हामी चाहन्छौँ कि त्यस्तो खालको अशान्ति केही पनि नहोस्, एकदमै राम्रो होस्। जो जे जसो छ, जसले जस्तो खालको डिसिजन लियो, जुन पार्टी जस्तो प्रकारले गर्यो, त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर अब उसो चाहिँ आवेशमा नआइदिने र एकदमै संयम धारण गरेर एकदमै राम्रोसितले आफ्नो आफ्नो क्षेत्रबाट भव्य रूपले स्वागत गरिदिने नै अपिल गर्छौँ हामी समस्त नारी मोर्चा दार्जिलिङ शाखाबाट, सब डिभिजनबाट। धन्यवाद।
जुन चाहिँ विमल गुरुङज्यू आउने कुराको भोलिपल्टदेखि नै पहाडमा धेरै विरोध हुन थाल्यो नि, विमल गुरुङ आएपछि अशान्ति हुन्छ भनेको, त्यो विषयमा के भन्नुहुन्छ?
यस्तो हो तपाईँको, मैले अघि नै भनिहालेँ, मेरो अघिको भनाइमा नै तपाईँले खासमा अब पाउन सक्नुहुन्छ आन्सर कि जुन चाहिँ पहाड अशान्त हुन्छ भनेर दुई चारजनाले भन्नु र पहाड कतिको शान्ति छ, कतिको पहाडमा सन्तुष्टि छ जनतामा र कतिको पहाडमा प्रजातन्त्र बहाल छ भन्ने कुरा त तपाईँले 2019कोमा बिना क्याम्पेनिङमा पनि जितेको 4 लाख भोटभन्दा बेसी माथिकोमा नै तपाईँलाई त्यसमै आन्सर पाउँछ कि विमल गुरुङको चाहना छ कि तपाईँको शान्ति कि अशान्ति, त्यसमै तपाईँको आन्सर लुकेको छ नि त। किन चाहना नभएको भए 4 लाख भोटले विमल गुरुङज्यूले भनेको क्यान्डिडेट 4 लाख माथि भोटले जित्थेन।
जुन चाहिँ 19को कुरा गर्नुभयो तपाईँले है, 19मा बीजेपीलाई त्यस्तो भारी मतले जिताउनु विमल गुरुङको ठुलो हात छ तपाईँले आफूले भन्नुहुँदैछ है। तर त्यति बेलाको विमल गुरुङ एकदम स्टेटको अगेन्स्टमा थियो, गोर्खाल्यान्डको लागि मात्रै निस्केको एउटा नेता भनेको। तर आज आएर टिएमसीसँग मिल्दा भने टिएमसीले कुनै दिन पनि गोर्खाल्यान्ड लिन्छु भनेर कुनै शब्द निकालेको छैन।
यस्तो छ तपाईँको कुरा, हजुर तपाईँको कुरा
त्यसमा कसरी तपाईँहरूले कन्भिन्स कसरी हुनुभयो भन्ने नि त्यही कुरा। हजुर,
त्यसमा चाहिँ हामी नारी शक्तिबाट हामीले भन्न चाहन्छौँ कि जुन अहिलेको यो परिस्थिति छ है, टिएमसीको कुरा आउँदैछ, बङ्गाल सरकारको कुरा आउँदैछ, यो अहिलेको समयको माग हो। यो जुन चाहिँ 2017 थियो, यहाँ थुप्रै किसिमको विभ्रान्तिहरू फैलिएर गइरहेको छ है। विशेष यहाँनिर अशान्तिको सृष्टि, माहौल सृष्टि हुन्छ भन्ने जुन चाहिँ एउटा जनतामा त्यो फैलाउँदैछ, त्यो जहाँसम्म विश्वास छ हामीलाई, अब चाहिँ पक्का शान्ति चाहिँ दार्जिलिङमा फर्केर आउँछ। जुन यहाँ दबिएर बसेको थियो, जुन यहाँ जुन प्रकारको एउटा दबाउ थियो, त्यो चाहिँ एउटा भुब्रोभित्रको आगो जस्तो भएर बसेको थियो है। जनताको चाहना एकपट्टि थियो, जनताले खुलेर यहाँको हावामा एउटा सास फेर्नु नसक्ने एउटा परिस्थिति थियो भनेदेखि अब जुन प्रकारले यो समयको एउटा उचित माग हो यो है, जुन पहिला थियो, पहिला जनभावनाको विरोधमा भएको थियो, जुन आन्दोलनको टाइममा जुन बङ्गाल सरकारको एउटा रवैया थियो भनेर त्यो हामी सबैलाई नै थाहा छ। र अहिले जुन हाम्रो अध्यक्षले अस्ति 21 तारिकको दिन उहाँले कलकत्ताबाट जुन भन्नुभयो कि गोर्खाल्यान्ड हाम्रो मूल मुद्दा नै हो, त्यसलाई कुनै पनि हालतमा त्यागेको छैन र जुन मुद्दालाई त्यागेको छैन र यो एउटा स्टेट गभर्मेन्टसँग जुन एउटा तालमेल मिलाएर आउँदैछ र यसले चाहिँ धेरै शान्ति बहाली यहाँनिर गर्छ भन्ने एउटा हामी नारी शक्तिहरूलाई चाहिँ यो विश्वास पनि छ र हामी यही अपिल पनि गर्छौँ सम्पूर्ण। आज हामी यहाँनिर यति भेला भएको छौँ, हेर्नुहोस् समस्त समष्टिहरूमा अहिले भट्टाभट हाम्रो अर्गनाइजेसनहरू गठन भइरहेको छ। नारी जनतामा यति साह्रो एउटा खुसीको माहौल छ, यो एउटा शान्तिले गर्दाखेरि आएको हो नि त। यदि अशान्ति यहाँनिर सृष्टि हुन्छ भनेदेखि आज त्यसरी नै जनता दबिएरै बस्ने थियो, त्यसरी नै अगाडि आउनु सक्थेन। आज हामी यहाँ आएको पनि एउटा यो सन्देश के हो भनेदेखि आज हामी नारीहरू यसरी आएको कारण पनि हामी खुसी, यो एउटा जुन चाहिँ शान्ति प्रक्रिया अब यहाँनिर सुरु भएर गएको छ, यो सम्पूर्णमा पुगोस्।
2017को सिचुएसन जुन चाहिँ एकदमै डरलाग्दो दन्केको आन्दोलन जुन चरम सीमामा पुगिसकेको र हामी केही प्राप्त गर्नु आँटेको बेलाको आन्दोलनमा घुट्ना टेक्नु र आफूले आफूलाई एउटा सरेन्डर गर्नु र अहिले 3 वर्षको बापत जुन चाहिँ एउटा बीजेपीलाई हामीले 3 वर्ष 3 पल्ट 3 चोटिदेखि लिएर 15 वर्षदेखिको अन्तरालमा जुन चाहिँ हामीले एउटा सपोर्ट गर्नुमा धेरै फरक छ। किन हामीले त्यतिखेरको समयमा भर्खर भर्खर एमपी पनि भएको थिएन होइन, र जतिखेर हामीले बनायौँ त्यतिखेर बीजेपीको गभर्मेन्ट थिएन र त्यसको पश्चात हामीले दिइसकेपछि हामीलाई ठुल्ठुलो कमिटमेन्ट गर्यो, ठुल्ठुलो हामीलाई उयसमा तपाईँको बीजेपीको मेनिफेस्टोमा मेन्सन गर्यो होइन। त्यसले गर्दाखेरि 2017मा हामीले टिएमसीलाई सपोर्ट नगर्नु, बङ्गाल गभर्मेन्टलाई सपोर्ट नगर्नु र अहिले गर्नुमा सिचुएसनको धेरै फरक छ, धेरै फरक छ। कस्तो फरक छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले पाउनु आँटेको र हाम्रो हुनु सकेको, हुनु आँटिसकेको जुन चाहिँ आन्दोलन एउटा सक्सेसको सीमामा पुगिसकेको, त्यो चरम सीमामा पुगिसकेर हाम्रै मान्छेले बिगारेकोले गर्दाखेरि हामीलाई ब्याक हुनु पर्यो। हामी फेरि लुडोको गोटी जस्तो 99मा पुगेर जिरोमा झर्नु पर्यो हाम्रो स्थिति। र त्यसले गर्दाखेरि र हाम्रैमा फुट देखेपछि त दिने कुरा पनि आएन, हामी हाँसोको पात्र मात्रै भयौँ। र अहिले गएर चाहिँ यत्रो वर्ष हामीले बसे पश्चात पनि बीजेपीले ठुल्ठुलो कुरा हाँके ताके तापनि नरेन्द्र मोदीले नै आफैले पनि भाषण गरेर 11 जात गोष्ठीको हामी गर्छौँ भनेर विथ टाइटलसित नै अनाउन्स गरे बापत पनि हाम्रो अमित शाहले क्लियर हाम्रो कालिम्पोङको यात्रामा, कालिम्पोङको भिजिटमा भने पश्चात पनि र अहिले पनि यत्रो सेसनहरू गयो, विन्टर सेसन, मनसुन सेसन, दुनियाँ सेसनहरू गयो, तर अहिलेसम्ममा पनि एउटा पनि पोलिटिकल सल्युसन र 11वटा जात गोष्ठी पनि नराख्नु भन्ने मतलब चाहिँ अब हामीले चाहिँ र त्यो त भयो भयो र त्यसको पश्चात पनि हामीलाई बीजेपीबाट सबसे डरलाग्दो धोका कहाँबाट लाग्यो र महसुस गरेर हामीले यो स्टेप बाध्य भयो भन्दाखेरि ममता ब्यानर्जीले हाम्रो बङ्गालको चिफ मिनिस्टरले त पहिल्यै भन्नुभएको थियो, हामीले आन्दोलनकालमै भन्नुभएको थियो कि जब उसले देख्यो कि गोर्खाको भावनासित खेल्नु सकिँदैन रहेछ भनेर जतिखेर उहाँले बुझेर नि उहाँले भन्नुभएको थियो यो मेरो उयो होइन, म्याटर होइन, यो इस्यु सेन्ट्रल गभर्मेन्टको हो, बङ्गाल विभाजन या स्टेटको सेपरेसन अफ स्टेट चाहिँ यो म्याटर अफ सेन्ट्रलको हो, सब्जेक्ट सेन्ट्रलको हो र यसमा मलाई भन्नु केही पनि छैन भनेर उहाँले सँगसँगै हाम्रै कार्यकर्ताहरूले माग्दा माग्दा पनि उहाँले स्ट्रेट क्लियर कुरा राख्नुभएको थियो। त्यो पश्चात हामी बीजेपीलाई नै पर्खेर अहिलेसम्म बसेको थियौँ। तर बस्दा बापत पनि उहाँले यत्रो हाउस गयो, यत्रो उयो गयो, सेसनहरू गयो, तर अहिलेसम्म उहाँहरूले केही नगर्नु र त्यसको बापत पनि अब तपाईँको कुरा काटेको जस्तो जब सेन्ट्रलले नै कमिटमेन्ट गरिसकेको छ कि हामी 11 जात गोष्ठी दिन्छौँ भनेर कुरा गरिसकेको छौँ भनेपछि अब टाइम हेज कम टु सेन्ट्रलले डिसिजन लिनुपर्छ र सेन्ट्रलले 11 जात गोष्ठी दिनुपर्छ नि त। त्यो त स्टेट सब्जेक्टै होइन, स्टेटले त पठाइसकेको।
तपाईँले जुन चाहिँ भन्नुभयो नि, मैले कुरै बुझिनँ यसमा। जुन चाहिँ भन्नुभयो ममता ब्यानर्जीले पहिल्यै भनिसकेको छ यो स्टेटको म्याटर होइन, दिनु सक्छ त सेन्ट्रल गभर्मेन्टले दिनुपर्छ। सेन्ट्रल गभर्मेन्टमा अहिले बीजेपी छ, किन साथ छोड्नु भयो भन्ने नि। अझै 5 वर्ष त टेन्युर त एमपीको त टेन्युर त सकेको छैन
हजुर हजुर, होइन होइन, त्यही त भनेको त पोइन्ट चाहिँ के हो भन्दाखेरि, हजुर हजुर, होइन हुनसक्छ म नै अलिकति यता गएँ, तपाईँको हुनसक्छ कि जब कुरा आयो कि बीजेपीको सेन्ट्रल बीजेपीको, हेर्नुहोस् है, सेन्ट्रल बीजेपीको क्लियर स्ट्यान्ड थियो कि हामी गोर्खाहरूको सपोर्टमा छौँ, साथमा छौँ भनेर होइन।
भनेपछि हामी तपाईँलाई लाग्छ ठिकै ठिकै छ गोर्खाल्यान्ड दिन्छ भन्ने लाग्छ तपाईँलाई?
तर पछिबाट कस्तो भयो भन्दाखेरि स्टेटको बीजेपीले पनि अस्ति पर्मानेन्ट पोलिटिकल सल्युसन र गोर्खाल्यान्डको इस्युमा चाहिँ हाम्रै लकेट च्याटर्जीदेखिको लिएर सयन्त बसुहरूदेखिको लिएर स्टेट बीजेपीले डाइरेक्ट क्लियर स्टेट गोर्खाल्यान्ड दिँदैन, हुनु सक्दैन भनेर कुरा राख्यो। त्यो एउटा कुरा भयो। त त्यसको बिफोर that पनि तपाईँको सबसे पहिला के भयो भन्दाखेरि 7 अक्टोबरको जुन चाहिँ एउटा ट्राइपार्टाइट मिटिङको कन्डक्ट गरियो, त्यसमा तपाईँको गोर्खाल्यान्ड मुद्दा भनेर सेन्ट्रलले रिलिज गरिसके बापत पनि 24 घन्टामा त्यो पोइन्ट गोर्खाल्यान्डको इस्युलाई हटाएर चाहिँ जिटिए भन्नु चाहिँ त्यो चाहिँ हामीलाई अब बीजेपीले चाहिँ डरलाग्दो नै हामीसित चाहिँ धोकाइ गरेको हो।
पहिला
र हामीले समस्त सम्पूर्ण एकदमै हामीले हाम्रो पेसेन्स राखेर धैर्य धारण साथमा हामीले गऱ्यौँ, हामीले इमान्दारितासितले हामीले गऱ्यौँ सपोर्ट। त त्यसको पश्चात चाहिँ 24 घन्टामा गोर्खाल्यान्डको मुद्दालाई यी त्यो सब्जेक्टलाई चेन्ज गरेर जिटिए गर्नु र हाम्रो स्टेट बीजेपीहरूको भर्जन अर्कै हुनु, भर्सन अर्कै हुनु क्लियर छ नि त। त्यसले गर्दाखेरि फेरि स्टेट त तपाईँको त स्टेटले त स्टेट बनाउने पावर होइन नि त। र अहिले कुरा आउँदैछ 2021को इलेक्सन भनौँ या विधानसभाको इलेक्सन आउँदैछ, हामीले सेन्ट्रलले हामीलाई दिनुपर्ने र हाम्रो मुद्दा गोर्खाल्यान्ड हो भनेर हाम्रो अध्यक्षज्यूले श्रीमान विमल गुरूङज्यूले 21 अक्टोबरमै बङ्गालमै कलकत्तामा क्यापिटलमा बसेर नै उहाँले क्लियर गरिदिनु भएको छ हाम्रो मुद्दा त गोर्खाल्यान्ड छँदैछ। त त्यो पश्चात पनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छ। त त्यो पश्चात हामी एसेम्ब्लीमा के गर्छौँ त्यो हाम्रो रणनीति हो। र त्यसले गर्दाखेरि चाहिँ यो डिसिजन लिएको हो हाम्रो पार्टीले, किन हाम्रो पार्टी सिद्धान्तमै चल्ने पार्टी हो, अरूले जस्तो बिजनेस गर्ने पार्टी होइन र हाइली एम्बिसियस पोलिटिसियनहरूले खोलेको पार्टी होइन, सिद्धान्त भएको पार्टी हो। र गोर्खाल्यान्डको मुद्दा छँदैछ, पर्मानेन्ट पोलिटिकल सल्युसन बीजेपीले मार्चभित्रमा गर्नुपर्छ भन्ने हाम्रो त अडान छँदैछ नि त।
सुन्नुहोस्, यो 2021 चुनाव तपाईँहरूको लागि कतिको चुनौतीपूर्ण छ?
होइन, हेर्नुहोस् है, हाम्रो चुनौतीपूर्ण भन्दा पनि हाम्रो सिद्धान्त भएको पार्टी हो र हाम्रो स्ट्यान्ड क्लियर छ, हाम्रो स्ट्यान्ड क्लियर छ। किन भन्दाखेरि हाम्रो 2007 देखिको हामीले आन्दोलन गरेको हो र अहिले पनि हामी आन्दोलित छौँ। त्यसर्थले हाम्रो विस्थापित भाइ बहिनीहरू अझै पनि बाहिर छ। आन्दोलन सकिएको, हाम्रो मुद्दा हामीले बेचेको, हामीले सेटलमेन्ट गरेको भएको भए हामीलाई आज यो प्रकारको हामीलाई हुन्थेन, हामी हुन्थेनौँ। र त्यसले गर्दा हामी आन्दोलित थियौँ, आन्दोलित छौँ र अगाडि पनि हाम्रो मुद्दा स्टिल छ। गोर्खाल्यान्ड र पर्मानेन्ट पोलिटिकल सल्युसन हुने कुरा बीजेपीसित अलग्गै छ, बङ्गालसितको अलग्गै छ, होइन। त्यसले गर्दाखेरि अब यसमा जनता जनार्दनले जुन चिज यो अहिले भइराखेको छ, यो चिजलाई जनताले नै हामीलाई सपोर्ट गर्नुहुन्छ र जनता नै एकदमै खुसी छ जुन चाहिँ अहिलेको डिसिजन लियो, होइन। कतिपय नेताहरू म भन्नु पनि चाहन्छु कि देखेँ, मैले धेरै देखेँ, हामीले हाम्रो अपोजिसनहरू, हाम्रो पोलिटिकल हिल अपोजिसनहरूले निकै बोल्नुभयो, गर्नुभयो, खुसी पनि लाग्यो, अचम्म पनि लाग्यो, राम्रो पनि लाग्यो। खुसी चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ हुनु त उनीहरूले आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो झन्डा, आफ्नो आफ्नो सिद्धान्त होला, तर उनीहरूको कुरा सुने पश्चात चाहिँ यति साह्रो लाग्यो कि उहाँहरू पार्टी अर्को गरे तापनि एक्सपेक्टेसन, हाइली एक्सपेक्टेसन र कन्फिडेन्ट चाहिँ विमल गुरुङले नै गोर्खाल्यान्ड ल्याउँछ भन्ने जनायो उहाँहरूले। र त्यसमा म एकदमै खुसी छु। र विमल गुरुङले ममता ब्यानर्जी स्टेट गभर्मेन्टसितको अन्डरस्ट्यान्डिङमा र म्युचुअल अन्डरस्ट्यान्डिङमा आउँदाखेरि चाहिँ उहाँहरू हताश निराश भएको पनि हामीले पायौँ, होइन, हताश निराश भएको पनि पायौँ। त्यसर्थले म भन्न चाहन्छु कि जनता हाम्रो सपोर्टमा छ र जनताले देखिरहेको छ, यहाँ कसैले कसैलाई छलेको छैन, यहाँ कसैले कसैलाई त्यो 2017 जस्तो भित्रभित्र कलकत्तामा बसेर, आधाउधी कलकत्तामा बसेर, आधाउधी दार्जिलिङमा बसेर भित्रभित्र स्ट्राटेजी बनाएर आन्दोलन जनतालाई चाहिँ रोडमा उतारेर चाहिँ आन्दोलन बेचेको छैन विमल गुरुङले। र जुन प्रकारले उहाँले एकदम क्लियर कट एउटा मिडियाको सामने नै फेस गरेर गोर्खाल्यान्ड पनि छँदैछ भनेर कलकत्तामा र स्टेटसित मिलेर जुन चाहिँ आउनु हुँदैछ त्यसमा जनता क्लियर छ, जनताको सपोर्ट क्लियर छ। त्यसले गर्दाखेरि हामी निश्चय नै जित्छौँ र जनताले हाम्रो दुःख बुझ्नेछ, परिस्थिति बुझ्नेछ। हामी जनतासित नै निवेदन पनि गर्छौँ, जनतासित नै आशावादी पनि गर्छौँ।
2007देखि आन्दोलन जब सुरु भयो त्यति बेलादेखिको केस पनि अहिले विथड्र भएको छैन नि।
जिटिएको अग्रिमेन्टमा पनि लेखेको छ आन्दोलनकालको सबै केसेसहरू विथड्र हुनुपर्छ, त्यो त हरेक त गर्नु सकेको छैन टिएमसी सरकारले भन्ने अझै आशा लाग्छ तपाईँहरूलाई?
त्यही त भनेको। अब त्यो त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ बङ्गाल गभर्मेन्टले पनि हामीलाई, हाम्रो गोर्खाहरूको हामीलाई कस्तो भनौँ न, अन्डर एस्टिमेट भनौँ या त एकदमै हामी केही बुझ्दैनौँ, हामी स्टाइलको मात्रै भारी छौँ र हाम्रोमा ज्ञान छैन र यिनीहरूलाई त के छ, स्टाइल गर्नु पायो भने केही पनि चाहिँदैन भन्ने खालको जुन चाहिँ सोच अब अरूको थियो, म भन्छु अब तराईमा अरू पार्टीको थियो, त्यसले गर्दाखेरि सायद हामीमा त्यो परिपक्वता पनि नभएर पनि त्यतिखेर अब हामी इनोसेन्ट, हाम्रो जाति नै हामी इनोसेन्ट जाति हौँ, हामीहरू एकदमै सिधा सरल र इनोसेन्ट र परिश्रमी जाति भएकोले गर्दाखेरि त्यतिखेर हामी नयाँ थियो टिएमसी गभर्मेन्ट हो न हो, बङ्गालको टिएमसी जुन चाहिँ सिपिएमले हाम्रो कार्यकर्तालाई, हाम्रो एक्स आर्मीहरूलाई जुन प्रकारको हमला गर्यो, त्यसको पश्चात त उनीहरूले पाप भोगि नै हाल्यो होइन।
त्यो बेला
बङ्गालको सिपिएमको कुन गति भयो, हालत भयो। त्यसको पश्चात टिएमसी आउँदाखेरि त्यो 2007मा पनि अब 11मा त टिएमसी आयो, त्यतिखेर चाहिँ अब हामीले सोच्यौँ भइहाल्छ, जुन चाहिँ एउटा बाचा गर्यो, किन हामी त अहिले पनि साइला र माइलामै नै बिलिभ गर्छ कोर्टभन्दा पनि बेसी, त्यस्तो खालको हाम्रो जाति। त्यसले त्यो विश्वासको आधारमा चाहिँ जुन चाहिँ हामीलाई विश्वासघात घरिघरि भयो, त्यही विश्वासघातको आधारमा चाहिँ अब उसो चाहिँ राम्रोसितले एउटा बनाएर र गरेर त्यसलाई एक्जिक्युट गरेर मात्रै नै आउने चाहिँ अब हाम्रो चाहिँ भनाइ छ र विचार छ।
सुन्नुहोस् न, यो प्रदेश बीजेपीले जस्तै टिएमसीले पनि त गोर्खाल्यान्डको बार बार विरोध गर्दै आइरहेको छ।
गभर्मेन्टले केस विथड्र गर्नु मानेन
फेरि टिएमसीले नै तपाईँहरूले समर्थन गरेर उहाँहरूसँग गठबन्धन गरेर चुनाव लड्ने सोच तपाईँहरूले कसरी बनाउनु भयो?
यस्तो हुन्छ नि तपाईँको, कस्तो भयो भन्दाखेरि हेर्नुहोस् है, पोलिटिक्समा सिद्धान्त आफ्नो जग्गामा छ, सिचुएसन आफ्नो जग्गामा हुन्छ है। पोलिटिक्समा सिचुएसनको हिसाबले डिसिजन लिनु पर्ने हुन्छ, जुन चाहिँ अब हामी चाहिँ एकदमै मूर्ख भएर यसरी लागि पऱ्यौँ होइन। तर अहिले बुझ्दाखेरि हाम्रो सेन्ट्रल, हाम्रो गोर्खाल्यान्डको इस्यु, हाम्रो जुन चाहिँ समस्त भारतभरि छरिएर बसेको गोर्खाल्यान्डको इस्यु छ, त्यो बिजेपीसित, जुन चाहिँ सेन्ट्रल गभर्मेन्टसित छ। आज सेन्ट्रल गभर्मेन्टसित बिजेपीसित छ, भोलि कङ्ग्रेस आयो भने कङ्ग्रेससित हुन्छ, त्यो हाम्रो अलग्गै छँदैछ। र तपाईँको बङ्गाल सरकार हामीलाई सरकार सेपरेट स्टेट दिने पार्टी सरकार होइन, गभर्मेन्ट होइन, एसेम्ब्ली होइन, मेरो भन्ने मतलब एसेम्ब्ली होइन, होइन। त्यसले गर्दा
होइन, तपाईँले अघि भर्खरै मात्र लकेट च्याटर्जीको जो तपाईँले कुरा गर्नुभयो, उसले गोर्खाल्यान्डको विरोध गर्यो भन्ने कुरा गर्नुभयो र त्यो तपाईँहरूको एक प्रकारको मन दुःख त्यहाँ पनि हामी बुझ्न पायौँ। तर मैले भन्नु चाहेको कुरो र मैले बुझ्नु चाहेको कुरो कि प्रदेश बीजेपीले जस्तै टिएमसीले पनि त धेरैपल्ट गोर्खाल्यान्डको विरोध गरेको, अनि यहाँसम्म कि बङ्ग भङ्ग होबेनासम्म पनि भनेको, फेरि तपाईँले फेरि टिएमसीलाई नै समर्थन किन गर्नुभयो र उनीहरूसँग गठबन्धन गरेर चुनाव लड्ने कुरा किन सोच्नुभयो?
होइन, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँलाई यो कुराको, तपाईँको कुरा यसमा म त्यही भन्न चाहन्छु। मैले कुरा हुनु त अलिकति लामो पाराले अब उयो इलाबोरेट गर्दाखेरि तपाईँले अलिक कन्फ्युज हुनुभयो होला। मेरो भनाइ चाहिँ छ कि अब यहाँ जातिको कुरा गर्नु हुँदैन र जात र जातिको कुरा गर्नु हुँदैन, अन्यथा हामीलाई बङ्गालमा जुनै पनि पोलिटिकल पार्टी आओस्, मधेसकोले हामीलाई दिँदैन नै भन्छ, जुनै पनि पार्टीले नै दिँदैन नै भन्दैछ। र त्यही कुरा नै लकेट च्याटर्जी र सायन्त बसुले पनि यो कुरा गर्नुभयो र त्यसले गर्दाखेरि त्यो बङ्गाल बिजेपीले टिएमसीले मात्रै चाहिँ बङ्गाल भङ्ग हुँदैन भनेको होइन। आजको दिनमा हामीले बेसी हाइलाइट गर्दैछौँ किनकि टिएमसी गभर्मेन्टमा छ भनेर मात्रै हो, अन्यथा तपाईँको भोलिको दिनमा तपाईँको बिजेपी बङ्गाल बिजेपीले पनि हो भने नै भन्दैछ होइन।
होइन, अब एउटा कुरो तपाईँले मान्नुहोस्, टिएमसीको शासनकालमा नि जिटिएको गठन भएको, अनि जिटिएमा जस्तो प्रकारले त्यो एग्रिमेन्ट भएको छ, जुन जुन कुरो दिने जो कुरा भएको छ, उल्लेख भएको छ, त्यो आजसम्म पनि दिएन भनेर नै सुप्रिम कोर्टमा पनि त केस दायर गरेको नि तपाईँहरूले। फेरि त्यही पार्टीलाई तपाईँले फेरि विश्वास गर्नुको कारण के हो?
हजुर, यस्तो हो नि त तपाईँको अहिले हेर्नुहोस् है, अहिले वर्तमान पहाडको परिस्थिति जुन चाहिँ छ यसमा चाहिँ हामी कस्तो छ भन्दाखेरि चाहिँ अहिले हामी आन्दोलनमा ओर्लिहाल्ने स्थितिमा छैनौँ होइन। जुन प्रकारको आन्दोलित त छौँ, हाम्रो मुद्दा अलग्गै छँदैछ, हामीले राखेकै छौँ, गर्दै नै छौँ, तर त्यसको बापत पनि जुन चाहिँ हाम्रो विस्थापित भएकोहरू छ उहाँहरूलाई घर ल्याउने, हाम्रो यहाँ लिड गर्ने लिडरलाई नै यहाँ पस्नु नदिएर जुन चाहिँ प्रजातन्त्रलाई हत्या भइरहेको छ त्यो बिना त अहिले पहिला त फर्स्ट अफ अल त हाम्रो लिडर पस्नु पऱ्यो नि त, लिडर पस्नु पऱ्यो, आफ्नो ठाउँमा पस्नु पऱ्यो होइन, त्यहाँदेखि पो हाम्रो त आफ्नो कार्यक्रम त अगाडि बढ्छ नि त।
आज विमल गुरुङको स्वागतको लागि तपाईँले के कस्तो तयारी गर्नुहुँदैछ?
अहिले
तपाईँ अहिले भर्खरै मात्र भन्नुभयो कि त्यो तिहारपछि, तिहार अघि नै उहाँ पहाड चढ्नुहुन्छ, जो तपाईँले अहिले भर्खरै भन्नुभयो, र उहाँको आगमनलाई लिएर उहाँलाई स्वागतको लागि तपाईँले के कस्तो तयारी गर्नुहुँदैछ?
हजुर हजुर हाम्रो स्वागत त के गर्नुपर्छ र, हामीले त खासै हामीलाई लाग्छ कि त्यो हामीले अर्गनाइज कस्तो खालको भन्दाखेरि भेल जुन चाहिँ छ, जनताको भेल जुन चाहिँ छ, जुन चाहिँ खुसीको लहर छ, त्यसले गर्दाखेरि अटोमेटिक त्यहाँ जनता बेसी हुनु, पब्लिक बेसी हुनु र सायद मलाई त मेरो ओपिनियनले त जहाँसम्म लाग्छ सायद अध्यक्ष आउने दिन त सायद दार्जिलिङमा कुनै पनि एउटा गाडी पनि पाउँदैन होला, लोकल्ली त पाउँदैन पनि होला, त्यस्तो स्थिति हुन्छ। र त्यसले गर्दाखेरि अब त्यो उहाँलाई भव्य रूपले उहाँ पब्लिकले स्वागत गर्नु नै त्यही नै हो हाम्रो। त्यो बाहेक त हामी त्यस्तो सबैलाई मिठाई बाँडेर बाँड्नु सकिने होइन, पटेका पड्काएर पट्किनु सक्ने होइन। त्यसले गर्दाखेरि त्यस्तो केही हुँदैन, हाम्रो सिम्पल हुन्छ। तर अब हाम्रो कार्यकर्ताहरू चारित्रहरू
जुन प्रकारले अब हाम्रो यो एउटा सङ्गठनहरू थियो, जुन प्रकारले त्यो सङ्गठनहरू फेरि पनि पुनर्गठन भएर जुन चाहिँ हाम्रो विङहरू छ, यो सबै नै एउटा पुनर्गठन भएर जाँदैछ। र हाम्रो अध्यक्ष आउँदाखेरिको तयारी सर्वप्रथम हामीले यो नै गर्दै जाँदैछौँ है। अनि हामी त अहिले एउटा सब डिभिजन लेभलको नारी मोर्चाहरू हौँ र जति पनि तपाईँहरूको मनमा लागेको तपाईँहरूको मिडिया मार्फत जनतालाई दिने एउटा म्यासेज छ, त्यसको निम्ति हाम्रो केन्द्रीय अध्यक्षहरू है, केन्द्रीय पार्टीको लिडरहरू हाम्रो उहाँहरू आउनुहुँदैछ र उहाँहरू आएपछि सम्पूर्ण यो जति पनि मनमा भएको कुराहरू छ, जनताले जान्न चाहेको यो क्वेसनहरू छ, यो सबै नै क्लियर भएर चाहिँ त्यति बेला जानेछ।